होइन, के हो अङ्कल यो तपाईँहरूको ठाउँ ठाउँमा तासाइदिएको छ त?
बाबु, यो कबीर प्रकट दिवसको 628औं कबीर प्रकट दिवसको उपलक्ष्यमा विशाल भण्डारा महासमागम हुँदैछ। यो त्यसको उपलक्ष्यमा सबैलाई निम्ता स्वरूप हामीले जानकारीको लागि यो आउँदो जेठ 26, 27, 28 गते 3 दिवसीय कार्यक्रम हुँदैछ। त्यसैको लागि निमन्त्रणा स्वरूप हामीले यो सेवा गर्दैछौँ।
कबीर भन्ने को नि?
बाबु, यो कबीर भनेको उहाँ यो सृष्टि ब्रह्माण्डका मालिक हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ। उहाँ यो सृष्टिका रचयिता उहाँ नै हुनुहुन्छ, पूर्ण परमेश्वर कबीर हो। उहाँको महिमा यो वेदले पनि पुष्टि गरेको, 4 वेद 18 पुराणमा कबीर भगवानको महिमा गाएको छ। उहाँ नै पूर्ण परमात्मा हो। त्यो उहाँको चाहिँ 628 वर्ष, 600 वर्ष अगाडि उहाँ यो धरातल योमा आउनुभएको छ सतलोकबाट सशरीर। त्यो कुरा वेद पुराणमा उल्लेख छ। अनि उहाँ आएर काशीको लहरताला तालाबमा कमलको फुलमा शिशुको रूप धारण गरेर उहाँ आउनुहुन्छ। अनि त्यसपछि उहाँ आएपछि उहाँलाई चाहिँ नि जुलाहा दम्पतिले प्राप्त गर्छन्। उहाँहरू पनि स्नान गर्न उहीँ जानुभएको थियो। त्यो बेला उहाँहरूलाई प्राप्त गरेर उहाँहरूलाई लिएर गएर कबीर भगवान् जो शिशु रूपमा हुनुहुन्छ बालकलाई लिएर गएर त्यो जुलाहा दम्पतिले पालन पोषण गर्छन्। कबीर भगवानको लीलामय उसमा कुरा गर्नु पर्दाखेरि भाइ, अब कबीर भगवान्ले त्यस बेलाका जनताहरूलाई धेरै सुखी बनाइदिनु भयो, ज्ञान सद्भक्ति दिनुभयो, शास्त्र अनुसार भक्ति गर्न सिकाउनु भयो। शास्त्र विपरीत गरेको हुनाले दुःख पाएको हुनाले रोगमुक्त गर्नको लागि शास्त्र अनुकूल भक्ति सिकाएर जानुभयो। अनि त्यस्तै क्रममा त्यहाँ त्यही समयमा एउटा दिल्लीका बादशाह हुनुहुन्थ्यो सिकन्दर लोधी। उहाँ पनि अनेक उपचार गरेर थाकेर आफ्नो जलनको रोग ठिक गर्न नसकेर हैरान बन्नुभएको थियो। उहाँले पनि कता कताबाट कबीर भगवानको लीला सुन्नु भएर त्यहाँ आएर उहाँको आशीर्वाद मात्रले पनि उहाँको रोग, जलनको रोग ठिक भएर गयो। त्यही क्रममा हाम्रो सद्भक्ति सिकाएर हाम्रो जनताहरूलाई पनि, त्यस बेलाका जनताहरूलाई पनि उहाँले रोगमुक्त गर्नुभएको थियो। त्यसैको सम्झनामा 628 वर्ष पुरा भएको सम्झनामा यो समागम तीन दिवसीय समागम हुन गइरहेको छ। यो यही आउँदो जेठ 26, 27, 28 पूर्णिमाको दिन उहाँ लहरतारा तलाउमा सतलोकबाट आउनुभएको सम्झनामा विशाल 3 दिवसीय विशाल भण्डारा हुन्छ। अनि त्यसमा दाइजोमुक्त विवाह हुन्छ, रक्तदान शिविर चल्छ। अनि त्यस्तै गरी विशाल सत्सङ्ग सेवा हुन्छ। अनि त्यही समागमको लागि हामीले सबैलाई जगतहरूलाई यहाँ निमन्त्रणा दिए स्वरूप यो फ्लेक्स सेवा हामीले सेवा गरिरहेको छौँ। उहाँहरू सपरिवार आइदिनुहोस्, त्यहाँ गएर आफ्नो पुण्य लाभ लिनुहोस्। कबीर भगवानको त्यहाँ भोग प्रसाद लाग्छ। त्यो भोग प्रसाद खानाले, गीतामा पनि उल्लेख छ, त्यो भोग प्रसाद खानाले, भण्डारामा खानाले त्यहाँ हामीमा भएको युगौँदेखिको पाप पनि नरम भएर नाश भएर जान्छ भन्ने कुरो उल्लेख गरिएको छ। त्यस हुनाले यही 628औँ कबीर प्रकट दिवसको उपलक्ष्यमा हामीले यो कार्यक्रमको लागि यो निमन्त्रणा हामीले टाँस्दैछौँ।
जुवा पनि हुन्छ, त्यसो भए हामी पनि आऊँ।
अवश्य आउनुहोस् तपाईँहरू, एकदम तपाईँहरूको छरछिमेक, परिवार, आफन्त, इष्टमित्र सबैलाई खबर गरेर आउनुहोस्। त्यहाँ परमात्माको शास्त्र अनुकूल भक्ति अनुसार बनाइएको भोग प्रसाद लगाइएको हुन्छ, लड्डु प्रसाद, जिलेबीहरू हुन्छ, त्यो सबै भोग प्रसादहरू खान पाइन्छ। त्यसले हाम्रो अखण्ड असाध्य रोगहरूको पापहरूबाट हामीलाई लागेको रोगहरू पनि निको हुन्छ। त्यस हुनाले तपाईँहरू एकदम खुसी साथ आउनुहोस्।
अनि अङ्कल, यो जुन तपाईँको कार्यक्रम नेपालमा चाहिँ कहाँ आयोजना हुँदैछ?
बाबु, यो सतलोक आश्रम धनुषा मिथिला नगरपालिका 2 मा बेलाचापी भन्ने ठाउँमा महेन्द्र नगर पुलबाट पश्चिमपट्टि नेपालको एकमात्र ठुलो आश्रम छ, त्यहीँ कार्यक्रम हुँदैछ।
त्यत्रो टाढा अनि लड्डु र जलेबी दुईटा खानलाई चाहिँ त्यत्रो टाढा आउनुपर्ने?
त्यो दुईटा लड्डु जिलेबीको मात्र कुरा भएन, यो यहाँ त्यो आश्रममा शास्त्र अनुकूल भक्तिद्वारा त्यो परमात्मा, पूर्ण परमात्मालाई भोग लगाएर वितरण गरिएको प्रसाद खानाले हामीलाई धेरै धेरै लाभ हुन्छ। त्यस हुनाले त्यो पाप हामी युगौँ युगदेखिको पाप हामी हाम्रो अन्तस्करणमा जमेर रहेको पापलाई नाश गर्छ त्यो भण्डारा प्रसादले, लड्डु जिलेबीले। त्यस भएर हामी त्यहाँ गएर त्यो प्रसाद लिने हो, अन्यथा त्यसलाई दुईटा लड्डु यो सामान्य लिन मिल्दैन।
ए, त्यत्रो लाभ हुने भयो है। त्यसपछि हामी परिवार सबैजना मिलेर हामी पनि त्यो कार्यक्रममा आउँछौँ त। हजुरलाई जानकारीलाई धन्यवाद।
गरीब अनंत कोटि ब्रह्मांड में बंदी छोड़ कहाए, सो तो एक कबीर है।
जननी जन्यान माए। 628 वर्ष अघि यस पृथ्वीमा सशरीर प्रकट हुनुभएको कबीर प्रभुका लीलाहरू तथा उहाँको अद्वितीय ज्ञानको हुनेछ अमृत वर्षा। सन्त रामपालजी महाराजको पावन सानिध्यमा यही ज्येष्ठ 26, 27 र 28 गते कबीर परमेश्वरको 628औं प्रकट दिवस मनाउन लागि छ, जसमा सन्त गरीबदासी महाराजको अमृतमय वाणीको अखण्ड पाठ गरिनेछ। 3 दिनसम्म विशाल तथा अटुट धर्म भण्डाराको आयोजना गरिँदैछ, जसमा शुद्ध घिउमा बनाइएको लड्डु प्रसाद वितरण गरिनेछ। यति मात्र होइन, ज्येष्ठ 27 गते दाइजो मुक्त विवाह र रक्तदान शिविरको आयोजना बृहत स्तरमा गरिनेछ तथा 3 दिन निशुल्क मन्त्र दीक्षा पनि दिइनेछ। यस पवित्र तथा भव्य समागममा तपाईहरू सबैलाई सपरिवार सादर निमन्त्रणा गरिन्छ। आयोजना स्थल सतलोक आश्रम धनुषा, मिथिला नगरपालिका, वडा नम्बर 2, बेला चापी, महेन्द्रनगर पुलदेखि पश्चिम, जिल्ला धनुषा, मध्य प्रदेश, नेपाल। अधिक जानकारीका लागि सम्पर्क 9863024660, 9863024661। यस कार्यक्रमको प्रत्यक्ष प्रसारण 2082 साल ज्येष्ठ 28 गते सगरमाथा टेलिभिजनमा बिहान 9:30 बजेदेखि हुनेछ। यस महासमागमको प्रत्यक्ष प्रसारण तपाई हाम्रो फेसबुक पेज तथा युट्युब च्यानल सतलोक आश्रम धनुषामा पनि हेर्न सक्नुहुनेछ।